नमस्कार साथीहरू, आज श्रावण 17 गते आइतबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? यो साता करिब 49 अंकले घटेको नेप्से इन्डेक्स अब भोलिबाट खोल्ने भोलिको सातामा के हुन सक्छ? नेप्सेलाई विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र आज मात्र आकर्षक रिपोर्ट पस्कन सफल सास ऊर्जा कम्पनी लिमिटेडको रिपोर्टको अवस्था कस्तो छ, टेक्निकल अवस्था कस्तो छ, कुन ब्रोकरले यो कम्पनी किन्दैछ, कुन ब्रोकरले बेच्दैछ, एकोमोडेसन छ कि बढी डिस्ट्रिब्युसन छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। शेयर बजार भनेको चाहिँ जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा लागेर हल्लाको भरमा सामाजिक सञ्जाल, फेसबुक, विभिन्न ग्रुपहरूका पछाडि दौडेर लगानी गर्दा साह्रै पीडा दिन्छ बजारले। यदि तपाईँहरूले फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्स सिक्न चाहनुहुन्छ भने अब नेपालको शेयर बजारमा इन्ट्राडे सर्ट सेलिङ आउँदैछ, जुन इन्ट्राडे र सर्ट सेलिङको लागि टेक्निकल एनालाइसिस अनिवार्य हुनेछ। हामीले हिजोबाट एउटा क्लास सुरु गरेका छौँ, जुम क्लास, जुन क्लासमा तपाईँहरू जुनसुकै ठाउँबाट जोइन गर्न सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको mobile number, landline number, WhatsApp, Viber, TikTok Messenger मार्फत हामीलाई कन्ट्याक्ट गरेर नाम दर्ता गराउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा चर्चा गर्ने जमर्को गरेका छौँ। दुई हप्ता, एक हप्ता 76.76, अर्को हप्ता चाहिँ तपाईँको 57.09 अङ्कले बढेको नेप्से इन्डेक्स यो हप्ता भने 49.09 अङ्कले घटेर एउटा स्पिनिङ टाइप प्रकृतिको, माथि पनि अप्पर स्याडो, तल पनि लोवर स्याडो भएको र बिचमा रियल बडी भएको क्यान्डल फर्मेसन गरेको छ। र यो क्यान्डल कहाँ गएर फर्मेसन भएको छ भन्दा रेसिस्टेन्ट वान 2675देखि 2755को लेभलमा एउटा विकली चार्टमा रेसिस्टेन्ट छ, जहाँ फिबोनाचीको 23.6% पनि पर्दछ। र लङ टर्मबाट बजारलाई विश्लेषण गर्दा विकली चार्टमा यो जुन टप लगायो अगस्त 23 2024मा 3048.15, त्यस पछाडि लो लगाउन आयो तपाईँको अक्टोबर 2024 मा तपाईँको कति लो लगायो त भन्दा 2442। त्यस पछाडि फेरि एउटा स्विङ लगाउँदै 2025 अगस्तमा गयो, यसले कति हाई बनायो भन्दा 3028.79को हाई लगायो। त्यस पछाडि आयो 2469मा, त्यस पछाडि यसपालि यसले 2969.50को हाई लगायो। यसरी अहिले यो कहाँबाट फर्कँदैछ भन्दा 2546.69बाट फर्कँदैछ। यसरी यो टाइम फ्रेमबाट विकली चार्टमा नेप्सेको विश्लेषण गर्दा बटममा higher low, higher low, higher low नै कायम गरेको छ। बटममा चाहिँ एकदम फिट एन्ड फाइन छ, तर टपमा चाहिँ यो हाई भन्दा यो हाई तल भयो, यो हाई भन्दा यो हाई तल भयो। टपमा चाहिँ लोवर हाई, लोवर हाई बनायो, बटममा चाहिँ higher high, higher high, higher low, higher low, higher low बनाएको छ। यसरी हेर्दाखेरि अब यो यहाँबाट फर्केको हो। अब आउने हप्ता यो इन्डेक्स चाहिँ 2745 भन्दा माथि गएर बन्द दिन सफल भयो भने बजार चाहिँ 2970देखि 3050को यात्रामा लम्कन सक्छ। तर त्योभन्दा अगाडि बजारले यो लेभललाई ब्रेकआउट गर्नु पर्यो। अहिले 2685.54मा यसले बन्द दिएछ। यसले कम्तीमा आउने हप्ता 2755 भन्दा माथि क्लोजिङ दिन सफल हुनु पर्यो, अनि बल्ल यसको हायर हाई बन्छ। यो हाई भन्दा माथि जानुपर्छ। हायर लो बनिराखेको छ अहिलेसम्म। हायर हाई बनाउनको लागि यो कहाँ पुग्नु पर्यो त भन्दा 2900 के अरे 2970देखि 3050को लेभलमा पुग्नु पर्यो। अब सपोर्ट यही हो, 2675 भन्दा बिलो जानु भएन क्लोजिङमा, सपोर्ट यही हो। त्यहाँबाट सपोर्ट तल झऱ्यो भने B2 भनेको जुन बटम थर्ड लगाएर यो माथि उठेको थियो BT3 भनेर, यो बटम थ्री नै के हो त भन्दा सपोर्ट हो। तर यहाँ नआउला, किन भन्दा यसले higher low, higher low, higher low बनाएर माथि गएको छ। बरु केही समय यहीँ रुमलिएला, तर यो लेभलमा नआउला भन्ने आशा गरौँ। किन भन्दा अब नेपाल धितोपत्र बोर्डले बजारको विकास र विस्तारको लागि धेरै प्याकेजहरू, धेरै कार्यक्रमहरू लन्च गरेको छ। यदि ती कार्यक्रमहरू छिटो छरितो कार्यान्वयनमा गइदिने हो भने नेपालको शेयर बजारको लागि एउटा गोल्डन एरा सुरु हुनेछ भनेर लगानीकर्ताले भन्न सुरु गरेका छन्। कुरा धेरै भए यसभन्दा अगाडि पनि काम हुन्छ कि हुन्न भन्ने कुरामा हामी आशंकित छौँ। यदि काम भइदियो भने नेपालको शेयर बजारले ठुलै फड्को मार्नेछ र यो अहिलेको जुन श्वेतपत्र छ यो नेपालको शेयर बजारको लागि कोसे ढुङ्गा साबित हुनेछ। यदि काम भइदियो भने, एक्सनमा गइदियो धितोपत्र बोर्ड, सरकार नियामक निकायले एक्सनमा लगिदिए भने बजारको लागि एउटा एकदमै सुनौलो पक्ष हुनेछ भनेर हामीले आशा गरेका छौँ। अब माथि जाँदाखेरि यो लेभल ब्रेकआउट गरेर जाँदाखेरि यो लेभल मजबुत रेसिस्टेन्स लेभल भयो। यो लेभल अहिलेको लागि रेसिस्टेन्स हो, सपोर्ट मजबुत सपोर्ट यही हो। फेरि यस्तो अवस्था विकली चार्टबाट नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। यो हप्ता चाहिँ यसरी बजारले चाहिँ रेड क्यान्डल बनाएर बन्द दिएको छ। भोल्युमबाट हेर्नुहुन्छ भने गत हप्ताको बाइङको भन्दा यो हप्ता सेलिङको भोल्युम कम छ। 21 अरबभन्दा माथिको भोल्युम परेको छ, जबकि गत हप्ता 27 अरबभन्दा माथिको भोल्युम थियो। बजार घट्दा भोल्युम घट्नु एकदमै राम्रो, बजार पनि घट्यो भोल्युम पनि घट्यो भने त्यो राम्रो पक्ष मानिन्छ। सुपर ट्रेनबाट हेर्नुहुन्छ भने सुपर ट्रेनको लाइन यहाँ सुतेको छ। अब यो क्रस गर्नु पर्यो, बाई सिग्नल दिनु पर्यो सुपर ट्रेनले। पिभोटको बेसलाइन 2710.64मा छ, बेसलाइनभन्दा माथि जानु पर्यो क्यान्डल। अहिले क्यान्डलले 2685.54मा बन्द दिएको छ। पिभोटको बेसलाइन मजबुत रेसिस्टेन्ट र मजबुत सपोर्टको रूपमा काम गरेको हुन्छ। यहाँ रेसिस्टेन्टको रूपमा एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता काम गर्यो। यहाँ फेरि एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता चाहिँ सपोर्टको, 5-6 हप्तै सपोर्टको काम गर्यो। अहिले यो क्यान्डलले चाहिँ पिभोटको बेसलाइनलाई रेसिस्टेन्ट लियो। अब 2710 भन्दा माथि गयो भने पिभोटबाट स्ट्रङ बाई सिग्नल आउँछ। एमए 50 दिनको लाइन 2686.10मा छ, क्लोजिङ दियो 2685.54मा। यसले पनि अझ बुलिस क्रसओभर गरेको छैन। एमए 50 दिनको लाइनलाई रेसिस्टेन्ट दिएको छ। एमए 100 दिनको लाइन पनि त्यही लेभलमा रहेछ, 2689.49। यसरी हेर्दाखेरि आउने हप्ता यो लेभलभन्दा माथि बजारले बन्द दिन सफल भयो भने नेप्सेको लागि विकली चार्टमा बजार पोजिटिभ वेभमा गएको बुझ्न सकिन्छ। अब चुकुलको रेसिस्टेन्स यस्तो देखिन्छ। अब यो विकली चार्टबाट हामीले तपाईँलाई बतायौँ। यसरी विकको चार्टको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि अब बोलिन्जर ब्यान्डबाट बजारलाई विकली चार्टमा विश्लेषण गर्दा बोलिन्जर ब्यान्डको मिडिल ब्यान्डमा सङ्घर्ष गरे जस्तो देखिन्छ। किन भन्दा यो बुलिस क्यान्डल ल त्यहीँनिर पुगेर ठोकेर खसेको रहेछ। यसपालि पनि यो हप्तामा पनि ल त्यहीँनिर पुग्यो। अब आउने हप्ता यो 2750मा चाहिँ यो मिडिल ब्यान्ड छ, विकको बोलिन्जर ब्यान्डको मिडिल ब्यान्ड। यो मिडिल ब्यान्डभन्दा माथि जान सफल भयो भने बजार 2900देखि 3000को यात्रामा जान सक्ने सम्भावना ब्यान्डबाट देखिन्छ। र विकली ब्यान्ड चाहिँ अहिले फराकिलो छ तर प्यारल रूपमा अगाडि बढेको जस्तो देखिन्छ। भोल्युम कम छ, हामीले अगाडि नै भन्यौँ, भोल्युमले चाहिँ बजार घट्दाखेरि भोल्युम घट्नु राम्रो हुन्छ भनेर भनिसक्यौँ। यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले पनि एउटा हायर लो बनाएर माथि जान खोजेको हो कि यो कहाँसम्म पुगेछ, 51.8सम्म पुगेर 47.67मा विकको आरएसआईले क्लोजिङ दिएको छ, स्मुथिङ लाइनभन्दा तल झरेको छ। अब यहाँबाट फर्क्यो भने हायर लो यसले चाहिँ मेन्टेन गर्नेछ। यता चाहिँ तपाईँको एमएसिडीका बारहरू छोटिँदै गइराखेका छन्, मधुरा बनिराखेका छन्, तर यो 12 डेजको एमएसिडी लाइन चाहिँ हल्का तलतिर झुक्न सुरु गर्यो कि यो झुक्नु भएन। आउने हप्ता बजार फर्क्यो भने सिग्नल लाइन जिरो लाइनभन्दा माथिबाटै घुम्यो र एमएसिडी 12 डेजको लाइन पनि यहाँबाट घुमेर जिरो लाइनभन्दा माथि गएर बुलिस क्रसओभर गर्यो भने एकदमै सुखद हुनेछ। यहाँ बेरिस क्रसओभर गरेको थियो विकको चार्टमा मे 3मा। अब आउने हप्ता अगस्त महिनामा यसले बुलिस क्रसओभर गरिदियो भने ज्यादै राम्रो हुनेछ। स्टोक्यास्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गर्ने तर्खर गरेको हो कि जस्तो अवस्था देखिन्छ। अब यसले बुलिस क्रसओभर गर्छ कि बेरिस हुक बनाउँछ भन्ने कुरा आउने हप्ताबाट निर्धारण हुनेछ। मनी फ्लोबाट हेर्दाखेरि मनी अहिले हप्तामा मनी आउन सुरु गरेको जस्तो देखिन्छ, किन भन्दा मनी फ्लो इन्डेक्स चाहिँ माथितिर घुम्न सुरु गरेको छ। डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस तलतिर झुक्न सुरु गर्यो, फेरि डिएमआई माइनस माथि नै छ। एडिएक्सको लाइन अब डिएमआई प्लससँग माथि जानु पर्यो अनि बल्ल बजार बुलिस ट्रेनमा अप ट्रेनमा गएको कुरा हामीले बुझ्न सक्छौँ। यसरी बजारलाई विभिन्न चार्टबाट हेर्दाखेरिको विकली चार्टमा यस्तो छ अवस्था भनेर हामीले जे चार्टले देखाएको छ त्यही कुरा तपाईँहरू समक्ष राख्यौँ।
कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस् भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यो स्मार्ट चार्टको एआई चार्ट, टेक्निकल चार्ट लिने हो भने हाम्रो स्टक गुरु भन्ने कोड हानेर जानुभयो भने 40% बम्पर छुट अहिले उपलब्ध गराएको छ। छुटमा यो पोर्टल लिन सक्नुहुनेछ। अब यो हप्ता कुन ब्रोकरले कुन कम्पनी व्यापक रूपमा उठाए, कुन ब्रोकरले कुन कम्पनी बेचे भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। ग्लोबल आइएमई ब्याङ्क, जुन ब्याङ्कको हामीले गत शुक्रबार विश्लेषण पनि गरेका छौँ, 4,90,000 किता 77ले उठायो। एभरेस्ट ब्याङ्क 92ले 1,33,000 किता उठायो। रिडी 58ले 2,25,000 किता उठायो। ग्लोबल आइएमई ब्याङ्क 76ले 2,87,000 किता उठायो। ग्लोबल आइएमई ब्याङ्क 58ले 2,88,000 किता उठायो। रिडी 77ले 1,80,000 किता उठायो। एडिबिएल 14ले 2,09,000 किता उठायो। सेन्ट्रल फाइनान्स 43ले उठायो। चिलेमे हाइड्रो 52ले उठायो 1,20,000 किता। एसबिएल 1,40,000 किता उठायो। यसरी गत हप्ता अधिकांश ब्याङ्कहरू व्यापक रूपमा एकुमुलेसन भएका रहेछन्। त्यस पछाडि रिडी हाइड्रो पावर पनि व्यापक एकुमुलेसन भएको रहेछ भने डिस्ट्रिब्युसनमा रिलायन्स स्पिनिङ मिल 76ले, कर्पोरेट 1,04,000 72ले, मकर 38ले 2,16,000, सेन्ट्रल फाइनान्स 71ले 1,43,000, श्वेत गङ्गा 38ले 2,55,000, एनआरएन 58ले 55,000, सेन्ट्रल फाइनान्स 80ले 1,19,000, कर्पोरेट 87ले 58,000 भन्दा बढी, रिलायन्स स्पिनिङ 77ले, एसओएचएल 58ले। यसरी सबभन्दा बढी डिस्ट्रिब्युसन चाहिँ रिलायन्स स्पिनिङ, कर्पोरेट र सेन्ट्रल फाइनान्स भएको रहेछ भन्ने कुरा मैले चुकुलबाट तपाईँलाई जानकारी गराएँ। चुकुलका यस्ता फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर सिकेर बुझेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। पोर्टफोलियो इन्टेलिजेन्स पनि छ, मार्केट इन्टेलिजेन्स पनि छ। यहाँ सो प्लान बिलोमा जानुभयो भने यहाँ monthly, quarterly, half yearly, yearly भनेर दिएको छ। तपाईँलाई सबभन्दा उपयुक्त इयरली प्याकेज दिँदा फाइदा हुन्छ। इयरलीमा सबभन्दा मोस्ट पपुलर चाहिँ प्लेटिनियमवाला रहेछ। प्लेटिनियम प्लस होइन कि प्लेटिनियमवाला। यो प्याकेज 7जनाले सेयर गरेर लिन सक्नुहुन्छ। एक वर्षको प्याकेज हो। धेरै फिचरहरू यहाँ छन्। अब यसमा पनि हाम्रो कोड प्रयोग गर्नुभयो भने RAJU GURU हानेर जानुभयो भने तपाईँले यो 44,444को 33,333मा पाउनुहुन्छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पे गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने। आज मात्र आकर्षक रिपोर्ट पस्कन सफल सास ऊर्जा कम्पनीको अवस्था के छ, क्वार्टरली रिपोर्टको अवस्था के छ भनेर जानकारी गराउन खोज्दैछौँ। यसको 86 मेगावाटको यो हाइड्रो रहेछ। कस्ट पर मेगावाट 13.80 करोड, पेड अप क्यापिटल 4 अरब 57 करोडको यो कम्पनी रहेछ। यसको चाहिँ पब्लिक सेयर पनि 4 करोड 57 लाखै अहिले बजारमा किनबेच हुने सेयर किता छ। यसको यो फोर्थ क्वार्टरमा 29.72 यसले इपिएस निकाल्न सफल भएको रहेछ। एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युएबल पनि त्यति नै छ। यसको अर्थ यो कम्पनीले करिब 30% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। यसले दिन चाह्यो, यो जुन डिस्ट्रिब्युएबल इपिएस अनुसारले दिन सक्यो, दियो भने, दिन सक्ने अवस्था त रह्यो, दियो भने करिब 30% यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। रिटर्न अन एसेट पनि राम्रो छ, 9.79, आरओई 21.90 छ, एकदम बेस्ट हो। आरओई 15 भन्दा माथि भएको ज्यादै राम्रो भनेर पढ्छौँ। नेटवर्थ 180.58, यो पनि बेस्ट हो। पी रेसियोबाट रियल भ्यालुमा छ, 20कै नेरोफेरोमा छ। पिबिबी रेसियो पनि 3कै नेरोफेरोमा छ, रियल भ्यालुमा छ। यो क्वार्टरमा यसले 51.84%ले नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट अन्डर भ्यालु छ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट देखिन्छ भने बोनस सेयर यसले यसपालि 21% 81-82को नाफाबाट बाँडेको थियो। फन्डामेन्टलको राजै छ, हाइड्रोको महत्त्वपूर्ण कम्पनीको रूपमा यसलाई हेरिन्छ। अब आज यो कम्पनी गत शुक्रबार कसले किन्यो भनेर तपाईँले विकबाट हेर्नुहुन्छ भने 16ले 101 58ले बाई गरेको रहेछ, 58 सेल गरेको रहेछ। मन्थलीबाट हेर्नुहुन्छ भने 34 57 45ले बाई गर्दा 66ले बेचेको रहेछ। डेलीबाट हेर्नुहुन्छ भने 49 58 20ले बाई गर्दा 50 66ले बेचेको रहेछ। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने बाई 12,959, 13,434 सेल, 17,356 म्याचिङ। बाई र सेलको लगभग बराबर छ किता, म्याचिङ बढी छ। ब्लकमा यसको अन्तिम दिन सेल भएको रहेछ 4500 किता मात्र। एकोमोडेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि त्यो दिन 49 20 84 16 96ले बाई, 50 66 35 43ले सेल गरेको रहेछ। विकको एकोमोडेसन डिस्ट्रिब्युसन हेर्दा 16 101 84 64 44ले बाई गर्दा 66 52 35ले सेल गरेको छ। बाईको किता नै बढी छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। फन्डामेन्टलमा बेस्ट छ यो कम्पनी।
अब यसको सेक्टर हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टरको चार्ट के छ त्यो डेली चार्ट भनेर हामीले जानकारी गराउनु पर्ने हुन्छ। हाइड्रो सेक्टरले यसपालि 3467.77को लो लगाइसकेपछि 3856.85को हाई लगाएर एउटा हायर लो बनाएर माथि उठ्न खोजेको कि जस्तो अवस्था देखिन्छ। अन्तिम दिन हाइड्रो सेक्टर 25.80 अंकले बढ्दै एउटा हायर लो मेन्टेन गरेर अब हायर हाई बनाउन जान खोजेको कि भन्ने कुरा भन्न सकिन्छ। तर यो कुराको निर्धारण अब भोलिको क्यान्डलले गर्नुपर्ने हुन्छ। भोलि यसको क्लोजिङ 3730 भन्दा माथि भयो भने हाइड्रो सेक्टरले अब प्याटर्न चेन्ज गर्यो, क्यारेक्टर चेन्ज गर्यो, अब यसले हायर हाई हायर लो बनाएर अर्को हायर हाईतिर जाँदैछ कि। वेभ 1 यहाँसम्म बनायो, करेक्टिभ वेभ 2 यो भयो, अब वेभ थर्डको लागि 4080देखि 4150सम्म जान्छ कि भनेर भन्न सकिन्छ। तर त्यसको कन्फर्मेसनको लागि भोलिको क्यान्डल हामीले कुर्नुपर्ने हुन्छ। भोलिको क्यान्डलले कति भन्दाखेरि यो भोलिको क्यान्डलले 3730 भन्दा माथि क्लोजिङ दिनु पर्यो। त्यस पछाडि यसको हायर हाईको यात्रा सुरु हुन्छ जस्तो लाग्छ। तर यो एरिया एउटा सप्लाई जोन भनेर हामीले बुझ्नु पर्यो। 3825देखि 3890को एरिया जहाँ 61.8%को फेबोनासी पोइन्ट पनि छ। अब सपोर्ट त यही भयो, 3660देखि 3730 मजबुत सपोर्ट भयो भन्ने कुरा राख्न चाहन्छु। भोल्युम हिजो शुक्रबार परेको छ, तर एभरेज भोल्युमभन्दा अलिक कमै छ भोल्युम। सुपर ट्रेनबाट हेर्दाखेरि बाई सिग्नल दिएको छैन, पिभोटको देखिएको छैन, यता एमए 50 दिन पनि त्यही लेभलमा पर्दो रहेछ। त्यही भएर यो लेभल यसले क्रस गरेर अगाडि बढ्नु पर्यो। अब चुगुलको रेसिस्टेन्स कता छ? 3757, 3827, 3856तिर देखाउँदैछ। 3628तिर यसले सपोर्ट देखाउँदै गरेको अवस्था देखिन्छ। ट्रेन यस्तो प्रकारको छ। हाइलोबाट हेर्दाखेरि अब यसले के बनाउनु पर्यो त भन्दा हायर हाई त बनायो, अब हायर लो बनाएर यहाँबाट उठ्यो भने अर्को हायर हाई बनाउन जान सक्ने सम्भावना रहन्छ भन्ने हाम्रो एनालाइसिसको हाइड्रो सेक्टरको निष्कर्ष रह्यो। फन्डामेन्टलको राजा कम्पनी यो सास ऊर्जा हाइड्रो पावरको टेक्निकल अवस्था के छ भनेर तपाईँलाई जानकारी गराउँदा यो कम्पनीले 716को हाई चुमिसकेपछि अनि घटेर आयो, एउटा बाउन्स ब्याक दियो, लोवर हाई बनायो, अनि त्यस पछाडि यहाँ लोवर लो बनाउन गयो, अनि लोवर हाई बनाएर यो लेभलमा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन, 10 दिनसम्म 23.6% लेभलमा दशौं क्यान्डल त्यहीँ बनाएर एकुमुलेसन बनिराखेको छ, एकुमुलेसन भइराखेको छ जस्तो अवस्था देखियो। त्यही भएर यो लेभल सहित यतातिरको रेसिस्टेन्स, यतातिरको support, support, resistance, resistance, support कुन लेभल भन्नुहुन्छ भने 640देखि 660 यो कम्पनीलाई मजबुत चटानी सपोर्ट रहेछ। अब रिपोर्ट आकर्षक पस्केको छ, अब रिपोर्टको नाममा भोलि बेच्न सक्छन्, त्यो बेचेर तल आएको बेलामा तपाईँले 640तिर पाउनुभयो अथवा अझै तल आएर किन्न पाउनुभयो भने त्यसको टार्गेट कति राख्नु होला त भन्दा 695देखि 715 यो एउटा मजबुत यसको लागि रेसिस्टेन्स हो। अब राइटको फन्डा छ यसमा, बोनस आकर्षक दिन सक्ने हैसियत बनाएको छ, त्यसकारण अब जाँदाखेरि 716 भन्दा पनि माथि जान सक्ने सम्भावना पनि छ। त्यसकारण यो लेभल यसको लागि मजबुत सपोर्ट लेभल हो भनेर याद गर्नुहोस्। यो लेभल अहिलेको लागि रेसिस्टेन्स हो। यो रेसिस्टेन्स ब्रेकआउट गर्यो भने फेरि पछि हामी भिडियो लिएर तपाईँहरू समक्ष आउनेछौँ। यस्तो अवस्था यो सास ऊर्जाको टेक्निकलबाट देखिन्छ। पिभोटको अहिले देखिराखेको छैन, सुपर ट्रेनको लाइन त्यहीँ सुतेको छ हेर्नुहोस् त। त्यही भएर यो कम्तीमा 670तिर बन्द दियो भने सिधै 695देखि 715 जाने भयो। त्यसकारण तपाईँले यतातिर भोलि रिपोर्टको नाममा टोपी लगायो भने तल आयो भने तल आएपछि बाई सिग्नल दिएपछि बाई गर्नुहोस्, 640तिर आयो भने अनि बाई सिग्नल दियो भने बाई गर्नुहोस्, अथवा त्योभन्दा पनि तल आयो 630तिर आयो भने बाई गर्नुहोस् मजाले। यो 625मा अर्को एउटा मजबुत सपोर्ट छ फेबोनासीको 38.2%। अब भोलि टोपी मजाले लाए रिपोर्टको नाममा भने यता आउँदातिर बाई गर्ने हो होइन। अब रिपोर्ट राम्रो आयो, बोनस पनि आकर्षक दिने अवस्था देखिएर भोलि बढ्यो, 670 भन्दा माथि क्लोजिङ दिने अवस्था आयो भने इन्ट्री गर्नुहोस्, टार्गेट पहिले यो राख्नुहोस्। अब रिपोर्टको आकर्षकले अनि राइटको फन्डाले बोनसको फन्डाले यसपालि 716लाई पनि ब्रेकआउट गर्न सक्ने सम्भावना देखिन्छ भन्ने कुरा मैले जानकारी गराएँ। यो इएमए 50 दिनभन्दा माथि छ, सकारात्मक छ, भोल्युमले त्यति साथ दिएको रहन्छ, बाइङको रहेछ अन्तिम दिन, तर त्यति फुल्ली बाइङ चाहिँ रहन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यो चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा यसको रेसिस्टेन्स 687, 716, सपोर्ट चाहिँ 630तिर देखिरहेछ। 630तिर आयो भने मजाले उठाउन पाइयो।
यस्तो अवस्था यो कम्पनीको टेक्निकलबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा नेप्सेलाई विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, हाइड्रो सेक्टरको टेक्निकल अवस्था, हाइड्रो सेक्टर अन्तर्गत अब्बल हाइड्रो पावर कम्पनी साहस ऊर्जाको रिपोर्टको अवस्था, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो र साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ, हौसला मिल्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, आउनुहोस्, लिङ्कमा क्लिक गर्नुहोस्, टिकटकमा आउनुहोस्, फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्। यहाँबाट पनि तपाईँलाई धेरै गेनहरू हामीले बाँडिराखेका हुन्छौँ, तपाईँलाई फाइदा हुन्छ। यस्ता चार्टहरू अनि भिडियो क्लिपहरू बनाउँदै पोस्ट गर्दै गरेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।